Association with Spinx Perfumed Deo for the active you.
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई आजको तपाईकै favorite show, the evening show at 6 in association with Spinx Deo. र आज मेरो गेस्ट हुनुहुन्छ यस्तो व्यक्ति जसको बिजनेस चाहिँ हामी सम्पूर्ण नेपालीहरूको मन र मुखमा झुन्डिएको छ। Let's welcome the chairman of बाजेको सेकुवा, चेतन भण्डारी। सो चेतनजी, तपाईलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
Thank you so much for coming.
Thank you so much.
तपाईँले धेरै इन्टरभ्यू दिइसक्नु भएको छ र बाजेको सेकुवाको बारेमा पनि धेरै नै गफ भइसकेको छ मिडियामा, तर let's recap फेरि एकचोटि for all our viewers who watching us for the first time.
हजुर
उहाँहरूको लागि चाहिँ बाजेको सेकुवाको सुरुवात कसरी भयो? हजुरको बुवाले सुरु गर्नुभएको थियो यो बिजनेस।
हजुर हजुर।
सो बुवाले कसरी सोच्नुभयो यो बिजनेसको बारेमा र कसरी सुरुवात भयो, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
मेरो बुवा चाहिँ धेरै ठाउँमा ट्राभल गर्दाखेरि र उहाँको हेबिट चाहिँ अलिक मिठो खाना खाने खुवाउने खालको हेबिट भएको कारणले त्यो थियो।
हजुर
अनि बुवा चाहिँ केही अगाडि काठमाडौँ घुम्न आउँदाखेरि ठुलो प्लेन हेर्न जानु पऱ्यो, सानो प्लेन चाहिँ चढ्नु भएको रहेछ भनेर एयरपोर्टतिर घुम्न जाँदाखेरि धेरै बेर ठुलो प्लेनहरू नआएको, त्यतिखेर भोक लागेको अवस्थामा त्यहाँनिर चाहिँ खानेकुराहरू सर्च गर्दाखेरि खासै केही नभएको हुनाले यहाँ मैले बिजनेस गरेँ भने केही हुन्छ कि क्या, मेरो सिप कलालाई चाहिँ यहाँ मासु पकाउने कलालाई यहाँ गरेँ भने के हुन्छ भन्ने आइडियाबाट त्यसको एक दुई महिना पछाडि उहाँले सानो बिजनेसबाट एयरपोर्टको चौरमा सानो एज अ स्ट्रिट भेन्डर सुरु गर्नुभएको बिजनेस।
हजुर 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 राइट।
हजुर।
त्यो अपर्च्युनिटी देखेर उहाँले सुरु गर्नुभयो। अनि तपाईँले भने जस्तै यो स्ट्रिट साइड इटरी जस्तोलाई, यो स्ट्रिट साइड फुडलाई तपाईँले चाहिँ when you came in and when you saw that there is potential र यसलाई इटरीमा कन्भर्ट गर्न जब तपाईँको चाहना भयो, त्यो गर्दाखेरि हजुरको बुवाले के भन्नुभयो तपाईँलाई?
धेरै ठुलो लडाइँ भएको थियो बाई the way त्यतिखेर, किनभने मेरो बुवा चाहिँ we are having good business, पैसा कमाइराखेको छ, तँ अझै पढ, आइए पढ, बिए पढ्दै थिएँ म त्यतिखेर, बिकम, बुवाले चाहिँ आइए बिए एमए भन्नुहुन्थ्यो त्यतिखेर, म चाहिँ आइकम सिद्ध्याएर बिकम पढ्दै थिएँ।
हजुर, त्यही त। हजुर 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 हजुर
अब आइए पढ, बिए पढ, एमए पढ, राम्रो ठाउँमा जागिर खा होइन। बुवाको ड्रिम चाहिँ उहाँको one of the successful friend चाहिँ सचिव जस्तो हुनुहुन्थ्यो, मलाई ठ्याक्कै थाहा छैन, सचिवै त होइन तर जस ब्युरोक्राट्स हुनुहुन्थ्यो उहाँ चाहिँ, सेक्सन अफिसर हुनुहुन्थ्यो क्यार।
हुनुहुन्थ्यो। हजुर हजुर
अनि उहाँको जति तलब भयो हुन्थ्यो भन्ने बुवाको ड्रिम, बुवाले त्यहाँ बिजनेस गर्दा त्योभन्दा बढी कमाउन थालिसक्नु भएको थियो।
हजुर
सो that छोरोले पनि त्यसो गरोस् न, कहाँ म जस्तै दुःख गर्ने हो, सेकुवा किन सेक्ने हो भने जस्तो कुरा गर्नुहुन्थ्यो।
हो हजुर। तर यो कति मान्छेलाई, हाम्रो कति दर्शकवृन्दलाई थाहा होला नहोला, तपाईँले चाहिँ आफ्नो ब्याचलर्स भनौँ न पढ्दै गर्दाखेरि you also already been offered a job होइन? तपाईँको जब एउटा तपाईँले let's see a very good अर्निङको जब पाइसक्नु भएको थियो, तर केही कारणवश चाहिँ तपाईँले आफ्नो 10-15 दिन बाजेको सेकुवाको पसलमा बिताउनु परेको थियो। त्यसको बारेमा एन्ड त्यसपछि चाहिँ तपाईँले अब म पनि यहीँ लाग्छु भनेर सोच्नुभयो, सो त्यो कसरी भयो हाम्रो एकचोटि सेयर गरिदिनुहोस् न त्यो कुरा चाहिँ।
एक्ज्याक्टली, म चाहिँ ब्याचलर सिद्धिसके पछाडि बुवाले जेसुकै भने पनि केही काम गर्नुपर्छ होला भने जस्तो फिल गर्न थालिसकेको थिएँ। अलिकति ग्याप पनि थियो त्यो दौरानमा, दिउँ न के हुँदो रहेछ यो इन्डस्ट्रीको भनेर बुवालाई सघाउँथेँ।
हजुर हजुर
Though it's a small business, घरमा काम त गर्नै पर्थ्यो।
right, हो हो
म 6-7 मा पढ्दाखेरि पनि बुवालाई यसो मासु काट्न, यो गर्न, ऊ गर्न, घरको काम गर्नै पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर म जागिर खान भनेर गएँ एउटा कुनै एउटा रिजोर्टमा, मैले जागिर पनि पाएँ।
हजुर
फर्केर आएपछि बुवा मैले जागिर पाएँ, अब म चाहिँ आउने 1 गतेदेखि जान्छु भनेर 15-20 दिन जस्तो समय थियो, यो लगभग 17-18 वर्ष अगाडिको कुरा हो, अनि 18-19 वर्ष नै भयो।
हजुर अगाडिको कुरा। हजुर,
अनि आएपछि ओहो, बुवाले त धेरै लामो समय चाहिँ सधैँ कन्टिन्युस काम थियो उहाँको लागि, हलिडे केही पनि थिएन।
एभ्री डे। हजुर, हो हो हो
ओहो तैँले पनि जागिर खान गइस् भने कहिलेकाहीँ म सघाइदिन्थेँ क्या, कहिलेकाहीँ बिरामी हुनुभयो अथवा कतै जानु पऱ्यो, शनिबार कतै जानु पऱ्यो भने मैले सघाइदिन्थेँ, म हेरिदिन्थेँ।
हजुर हजुर
त्यसो भए त 10-15 दिन मजाले बसिदिएँ, म चाहिँ घुमेर आउँछु, तीर्थतिर जान्छु, इन्डियातिर घुमेर आउँछु भनेर बुवा जानुभयो।
हजुर हजुर
म त्यो पसलमा बसेको 10-15 दिनको दौरानमा चाहिँ मैले हेरेँ, मैले 8,000 रुपियाँको जागिर पाएको थिएँ त्यतिखेर टोटल, त्यो पनि विथ पेट्रोल, मेरो बाइकमा पेट्रोल हालिदिने शर्तसहित 6200 जति स्यालेरी अनि अरू थियो।
हजुर
पसलको 2-3वटा चिजहरू स्टाफले गर्ने भनौँ न, त्यतिखेर स्टाफलाई पनि लो पेमेन्ट थियो, बाजेले त्यसरी चलाउनु भएको थियो।
हजुर
अनि त्यो कारणले गर्दाखेरि उहाँहरूबाट हुने मिसयुज, कस्टमरसँग ऊ, अनि त्यहाँ एक दुईवटाको मिसम्यानेज, अब त्यो मैले धेरैचोटि धेरैचोटि भनेको छु।
देख्नुभयो।
त्यो मात्रै रिकभर गर्दाखेरि त्यहाँको इन्कम चाहिँ 20-25 हजार रुपियाँ महिनाको थियो बाई the way.
हजुर
अनि तपाईँ नै भन्नुहोस् त मलाई, अब म 8,000को जागिर खान जानुभयो अथवा आफ्नो बिजनेस गर्ने?
आफ्नो बिजनेस हेर्ने। हजुर
सो मेरो बुवा आउनुभन्दा पहिले नै मैले मेरो हुनेवाला बसलाई फोन गरेर सरी मैले यो जब नगर्ने भएँ, भनेर भने। अनि मलाई अहिले पनि याद छ, उहाँले मलाई भन्नुभएको, तिमीले के गर्ने भयो त, आऊ न, किन नाइ, के पुगेन भन्नुभएको थियो। होइन, मैले मेरो बिजनेसै गर्ने भएँ भनेर भनेपछि he was quite happy. अनि त्यस पछाडि चाहिँ उहाँ आफू पनि ठुलो इन्डस्ट्रीको मालिक भए तापनि मेरोमा आएर खानुभएको थियो।
वाउ।
स्टिल अहिले त उहाँ बित्नुभयो। पछिसम्म मलाई प्रेज गर्नुहुन्थ्यो, मेरो अहिलेको पछिल्लो तिमीले राम्रो सक्सेस गर्यौ, मेरो बेस्ट विसेस भन्नुहुन्थ्यो।
हजुर
सो अहिले पनि त्यो क्षण सम्झिँदा मलाई रमाइलो लाग्छ। So that's the turning point I entered in बाजेको सेकुवा भनौँ न।
हजुर, बाजेको सेकुवा।
हजुर हजुर।
हजुर। अनि so from that point forward जस्तो तपाईँले कति कुरा देख्नुभयो, कस्टमर सेटिस्फ्याक्सन कसरी बढाउने, के कस्तो मिसम्यानेज भइरहेको छ त्यहाँ बिजनेसमा, त्यो देख्दाखेरि जब तपाईँको बुवा तीर्थबाट फर्किसक्नुभयो, खाएको पाएको जागिर पनि छोडेँ मैले र अब म यही बिजनेस गर्छु भन्दाखेरि तपाईँको झगडा पनि भयो अलिकति, हुन्छ नि, अब आर्ग्युमेन्ट भयो अफकोर्स, किन छोराले यस्तो राम्रो पढेको छोराले जागिर छोडी छोडी यहाँ यही बिजनेस किन सेकुवा फेरि पोल्ने भन्ने हिसाबको उहाँको कमेन्ट थियो होला।
भन्नाले झगडै त नभनौँ, आर्ग्युमेन्ट। हजुर।
तर तपाईँले गर्ने भइसकेपछि you the first few changes that you brought into the business, के के चेन्जेस ल्याउनु भयो तपाईँले?
लट्स अफ बुवा आउँदैखेरि मैले धेरै चेन्ज गरिसकेको थिएँ बाई the way.
हजुर
तपाईँलाई हुन त त्यस पछाडि म अरू रेस्टुरेन्ट पनि बढी जान थालेँ, अरू रेस्टुरेन्टले के गर्दो रहेछ भनेर त्यो एडमायर गर्न थालेँ।
हजुर
त्यतिखेर भर्खर इन्टरनेटहरू आउन थाल्यो, त्यो साइबर क्याफेहरूमा जाने, अहिले जस्तो फास्ट थिएन, त्यहाँ जाने, अलिअलि सर्च गर्ने, रिसर्च गर्न थालेँ मैले, बुकहरू पढ्न थालेँ।
हजुर
मेरो साथीहरू त्यतिखेर होटल म्यानेजमेन्टको ट्रेनिङहरू न्याथम भनेर एउटा खुलेको थियो, त्यहाँ पढ्नेहरूसित मैले सङ्गत गरेँ, एक दुईवटा टिचर हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि यो एक दुई वर्षको दौरानमा धेरै चिज थियो। तर तपाईँले अघि भने जस्तो मेरो बुवाले ठ्याक्कै म आउने बित्तिकै अब म जागिर गर्दिनँ भनेर मैले भनिनँ।
ओके
मैले स्लोली, मलाई थाहा थियो मेरो बुवाले चाहिँ यस्तो कुरालाई अपोज गर्नुहुन्छ भनेर, मैले स्मार्टली, म आफ्नो डिसिजन मलाई थाहा थियो, मैले चाहिँ बिस्तारै त्यो चिजहरू गर्दै गएँ।
हजुर
केही लगभग 6-7 महिना पछाडि चाहिँ मैले एउटा ठाउँ रेन्टमा लिएँ।
हजुर
त्यतिखेर मलाई याद छ मेरो बुवाले चाहिँ दिनको 700-800देखि 1000 रुपियाँ चाहिँ एउटा बेग्लै बक्समा राख्ने गर्नुहुन्थ्यो। त्यो भनेको चाहिँ उहाँको इन्कम थियो।
अह हजुर हजुर
कुनै दिन चाहिँ 500मा झऱ्यो भने अर्को दिन 1500 बनाउने कसरी भन्ने सोच्नुहुन्थ्यो।
हजुर
त्यसले चाहिँ टोटल बुवाको इन्कम चाहिँ महिनाको 30-35 हजार रुपियाँ थियो। And he is quite satisfied. We all, हामी सबैजना खुसी थियौँ त्यो इन्कमले, हामीलाई सबै थोक पुगेको थियो, किनभने हाम्रो संसारै धेरै ठुलो थिएन।
हजुर हजुर
अनि मैले नयाँ लिएको घर चाहिँ 35,000 भाडामा ल्याएको थिएँ बाई the way. अनि त्यहाँ चाहिँ बाजेको सेकुवा खोल्ने अनि will have good chef, जसलाई 7-8 हजार तलब दिनुपर्छ, अझ 10,000 होला, अनि क्यासियर अर्कोलाई राख्ने भयो, अरू स्टाफहरू पनि राख्ने, स्टाफलाई राम्रो ड्रेस पनि दिने, राम्रो भन्नाले ठिकैको अब त्यतिखेरको लागि भनेर मेरो आइडिया आयो।
हजुर हजुर उसलाई पनि एक्सपेन्सेस भयो। हजुर हजुर हजुर
अनि मैले एडभान्स पनि दिएर आएको थिएँ मैले त्यो घरपट्टिलाई चाहिँ।
हजुर अह
अनि बुवासँग आएर यो कुरा सेयर गर्दा चाहिँ बुवा म 35,000 30,000 रुपियाँ कमाइरहेको छ, 35,000 भाडा तिर्ने भइस, क्यासियर अर्को राख्ने अरे, अझ पैसा गल्लामा चाहिँ अर्कोलाई राख्ने, त्यसले कति खाइदेला चोर्देला होइन, अब म बस्नु पर्दैन अरे।
हजुर अझ खर्च धेरै। हजुर हजुर
मैले त भनेको थिएँ कि बुवा तपाईँ बस्नु पर्दैन, अब सिस्टममा जाने, तपाईँले त टेक केयर गर्ने कस्टमरलाई, यसो के कसो भइरहेछ भन्ने, म डिफ्रेन्ट रोल गर्छु भनेर भन्दाखेरि धेरै गाह्रो भएको थियो बाई the way त्यो समय।
हजुर
हुन त बुवाको आफ्नो सोचाइले, बुवाले मलाई प्रगति नगरोस् भनेर होइन, बुवाको झन् माया थियो म प्रति, झन् अर्थुक गरोस्, अगाडि बढोस् भनेर।
हजुर
नेपाल प्रहरीमा ठुलो जागिरे होस्, उहाँका सालाहरू त्यस्तरी नै हुनुहुन्थ्यो, मेरो मामाहरू, अनि कोही आर्मीमा हुनुहुन्थ्यो, त्यस्तो होस् अथवा सेक्सन अफिसर होस् होइन।
हजुर हजुर
त्यो समय मलाई टफ थियो। अनि त्यही पनि हामीले गऱ्यौँ। पछि गरेर हामी सरेको 20-25 दिन पछाडि चाहिँ हाम्रो आइडिया चाहिँ के थियो भने दुईतिरै चलाउने, बुवा बसिरहेको सानो रेस्टुरेन्ट पनि चलाउने, यहाँ पनि चलाउने।
हजुर सो फर्स्ट आउटलेट जस्तो हजुरको त्यो चाहिँ भयो।
एक्ज्याक्टली।
त्यसले जागिर खाने क्रममा 10-15 दिन आफ्नो बाहिर जानुभएको बुवाको बिजनेस हेर्दा हेर्दै चेतनजीले आफू पनि त्यही बिजनेसमा लाग्छु भनेर डिसाइड गर्नुभयो र जागिरलाई चाहिँ बाई बाई गर्नुभयो। यो कन्भर्सेसनलाई हामी अझै अगाडि बढाउँछौँ। बाजेको सेकुवा कसरी त्यसपछि विस्तार रूपमा देशभरि नै अगाडि बढ्दै गएको छ, यो कुरा पनि हामी बुझ्नेछौँ after the break.
In association with Spinx Perfumed Deo for the active you.
Welcome back after the break, everybody. You're watching the evening show at 6 in association with Spinx Deo र आज म कुरा गर्दैछु the chairman of बाजेको सेकुवा चेतनजीसँग। सो चेतनजी, तपाईँले अलमोस्ट आफ्नो फर्स्ट आउटलेट जस्तो हुन्छ नि सुरु गर्नु भइसकेपछि त्यो अपरेट गर्नको लागि चाहिँ तपाईँको च्यालेन्जेस कस्तो थियो? एउटा फ्यामिली बिजनेसबाट सुरु भइसकेपछि फर्स्ट टाइम एउटा आउटलेट छुट्टै दुईवटा पसल खोल्दाखेरि चाहिँ म्यानेज गर्न तपाईँलाई कतिको अप्ठ्यारो गाह्रो भयो त?
टफ थियो त्यो सिचुएसन, अलिक फरक थियो, किनभने बाजेकोमा गएर सेकुवा खाने चाहिँ धेरै मान्छेले गर्न थालिसक्नु भएको थियो, किनभने मिठो थियो त्यहाँ।
हजुर हजुर हजुर
बाजेको भन्नाले चाहिँ मेरो बुवा दौरा सुरुवाल कोट बाहुन मान्छे, काठमाडौँमा नेवार बिजनेसमा सक्सेसफुल मनाङको मान्छेहरू एयरपोर्टमा बढी रिलेटेड भएको हुनाले उहाँले चाहिँ बाजेकोमा जाने, बाजे भनेको बाहुन नाम आएको।
लगाएर हो। हजुर हजुर त्यसरी पनि नाम आएको हो हजुरको।
अनि तर सबैलाई जान मिल्ने, तर हाम्रो बाजेको सेकुवा चाहिँ अलिक ठिकैको भएको हुनाले हुन त स्टिल अहिले सेकुवालाई चाहिँ कम खालको रेस्टुरेन्ट हो कि भन्ने बुझाइ छ, त्यो अलिअलि चेन्ज गर्ने कोसिस गरिरहेछौँ हामीले होइन।
हजुर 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 हजुर
अनि त्यस्तो थियो। तर हामीले अहिले बनाएको रेस्टुरेन्ट चाहिँ अलिकति राम्रो भएपछि चाहिँ कोही कोही मान्छेले चाहिँ श्रीमतीसँग आउन मिल्ने, गर्लफ्रेन्डसँग आउन मिल्ने, मैले कसैलाई के अरे बिजनेस मिटिङहरू लानु पऱ्यो अलिक सिनियर्सहरूलाई भने पनि लान थालेको थियो, किनभने टेस्ट चाहिँ गुड, आफू चाहिँ जाने तर अलिक फ्यामिली त्यो खालको थिएन कि भने जस्तो थियो।
हजुर हजुर हजुर
अनि त्यो आउन थालेपछि चाहिँ च्यालेन्जेस फरक पऱ्यो, किनभने एक्सपेक्टेसन हाई, सर्भिसको फरक।
धेरै भयो।
सो त्यो दौरानमा पनि हाम्रो ऱ्यापिडली 6-7 महिनामा चाहिँ एकदम धेरैवटा चेन्ज, धेरैवटा डिसिजन्स गर्नु परेको थियो।
हजुर
I still remember those days. अनि त्यसले गर्दा पनि अलिक परिपक्वता ल्यायो। हजुर।
हजुर। अनि अहिले चाहिँ हामीले यदि हेऱ्यौँ भने इटरिजहरू त्यत्तिकै हुन्छ नि बढ्दै गइरहेको छ। काठमाडौँमा पनि, नेपालभरिमा पनि यो बिजनेस सुरु गर्ने, त्यो माथि पनि फुड बिजनेस सुरु गर्ने चाहिँ एकदमै हुन्छ नि एकदम यो एकदम लोकप्रिय बिजनेस जस्तो बनेको छ। अनि तपाईँको हिसाबमा चाहिँ मान्छेहरूले रिसर्च गरेर कतिको बिजनेसमा आउनुपर्छ? किनभने आफ्नो साथीले मोमो पसल खोलेको छ, एकदम चल्यो, म पनि खोल्छु, मेरो पनि चलिहाल्छ नि भनेर मान्छेहरूले ए अरूको भइरहेछ मेरो किन नहुने त भन्ने हिसाबले जान्छ। तर how important is it to research the business that you're getting into?
अब हाम्रो त्यतिखेरको एरा चाहिँ अलिक डिफ्रेन्ट थियो। नेपालमा अहिले पनि फुड इन्डस्ट्री खासै केही भएको छैन भन्छु म चाहिँ, धेरै ग्याप बाँकी छ। हाम्रो जत्रो पपुलेसन हो, हामी भन्छौँ सानो देश हो भन्छौँ, थोरै छ पपुलेसन भन्छौँ, होइन, म चाहिँ त्यस्तो ठान्दिनँ।
हजुर
धेरै ठुलो देश छ हाम्रो, डाइभर्स छ, धेरै पपुलेसन्स पनि छ, पपुलेसन पनि स्पेसली यङ्स्टरहरू धेरै छ।
हजुर
हाम्रो एभरेज एजै 23-24 कति मैले केमा पढिरहेको थिएँ होइन।
डेफिनेटली। हजुर हजुर
अब जस्तै मैले केही रिसर्च गरेको थिएँ जापानको अनि विदेशहरूको इटेरीको कति छ भन्दाखेरि त्यो दाँजोमा हेर्ने भने यहाँ त त्योसँग भर्सेस गर्ने हो भनेदेखि चाहिँ 1-2% पनि छैन। सो ठुलो मार्केट बाँकी छ। तपाईँले भने जस्तो अहिले त्यही कारणले गर्दा ऱ्यापिडली इटेरीहरू चाहिँ बढी खुलिरहेका छन्, which is good.
हजुर
त्यसले गर्दा कम्पिटिसन हाई भइरहेको छ, किनभने तपाईँ look at the rate of change of मान्छेको खाना जाने प्रस्पेक्टदेखि लिएर स्पिड अफ सबै थोकको कम्युनिकेसन्सको अहिलेको जमानामा धेरै चिजहरू चेन्ज भइरहेछन्। त्यो अनुसारको इटेरीहरूमा पनि चेन्ज भएको छ। इभन हामी बाजेको सेकुवालाई पनि टफ हुन थालिसकेको छ। There are new restaurant and they are doing fantastic.
हजुर हजुर
Young, जसरी मैले 17-18 वर्ष अगाडि मेरो इनर्जी थियो फुल, मेरो फोकस चाहिँ त्यही मात्रै हुन्थ्यो, किनभने मलाई अरू नचिन्ने, न यसरी इन्टरभ्यू न के, मेरो एउटै काम थियो के भने जस्तो।
हजुर
अब अहिले त अर्थ पनि गर्नुपर्छ, प्रायोरिटी चेन्ज हुन्छ, फ्यामिली यो त्यो भने जस्तो।
हजुर हजुर
सो यङ्स्टरले डेफिनेटली इन्डस्ट्रीमा आउँदाखेरि नेपालमा धेरै ठुलो मार्केट ग्याप छ। सो इटरी बिजनेस, अरू रेस्टुरेन्टहरू खुल्न सक्ने चिज एकदम राम्रो छ, तर त्यसलाई धेरै रिसर्च गरेर आए पनि कस्तो खालको ठाउँमा कस्तो पपुलेसन छ, तिनीहरूकोलाई के क्याटर गर्न सक्यो भनेदेखि चाहिँ बेस्ट हुन्छ भन्ने कुराको रिसर्च गरेर अनि आफ्नो प्यासन पनि के हो, मैले साँच्चै गर्न आँटेको चिज चाहिँ मलाई मनपर्छ कि मन पर्दैन होला भन्ने र सोचेर गऱ्यो भनेदेखि चाहिँ नेपालमा यो इन्डस्ट्री चाहिँ धेरै ठुलो हुनेवाला छ।
हजुर। अनि यो तपाईँको कम्पिटिसन, च्यालेन्जेस र इन्भाइरोमेन्ट अनुसार चेन्ज हुँदै जाँदा बाजेको सेकुवाले चाहिँ के कस्तो चेन्जेस ल्याएको छ त आफ्नो पहिलाको बिजनेस र अहिले जब कम्पिटिसन देख्छ? तपाईँले भन्नुभएको छ टार्गेट मार्केट पनि बिस्तारै फरक हुँदैछ। पहिला मिठो खानाको लागि मात्रै आउने मान्छेहरू अब खाना साथसाथै मिटिङ, सेलिब्रेसन्सहरू गर्न पनि आउनु हुँदैछ। सो त्यो हिसाबले त्यो टार्गेट कस्टमर्सहरूलाई केटर गर्न चाहिँ के कस्तो चेन्जेस ल्याएको छ बाजेको सेकुवाले?
अब मलाई अहिले पनि याद छ, म 1.5 year ago नेपालकोमा चाहिँ संविधान दिवस भन्ने बेलामा चाहिँ अमेरिकामा म डिसीमा पुगेको थिएँ, मलाई बोलाइयो नेपालको एम्बेसीबाट, मलाई थाहा थिएन। अनि नेपालको एम्बेसीले मलाई बोलायो, त्यो पनि कारण छैन, म त्यहाँ 6-7 दिनलाई घुम्न गएको थिएँ।
हजुर
किन भनेको रहेछ भन्दा नेसनल डे मनाएर रहेछ र मलाई बोलायो। किन त भन्दाखेरि त्यहाँ गएपछि कुरा गर्न जाँदा र धेरैले मान्छेले मसित घेर्दाखेरि मलाई फिल भयो म कतै सेलिब्रेटी जस्तो फिल भयो क्या। एन्ड एट that time म इमोसनल पनि भएर मेरो आँखाबाट आँसु पनि आयो बाई the way मलाई, किनभने हामीले त सानो एउटा फुटपाथबाट बिजनेस गरेर बाजेको सेकुवा न चलाएको, त्यस्तो डिफ्रेन्सेस त खासै केही पनि गरेको छैन।
हजुर हजुर हजुर
त्यही पनि किन यत्रो रेकग्नाइज भनेपछि चाहिँ विदेशमा गइसकेपछि चाहिँ नेपालीलाई वेल विसर्सहरू, सो हाम्रो नेपालको के हो भन्दाखेरि चाहिँ लगभग गनिनेमा काहीँ त वेल विसर्स बढी भएर हो। यद्यपि हामीमा बाजेको सेकुवा पर्फेक्ट छैन, we have problem there.
हजुर,
हामीले त्यहाँभित्र मिलाउनु पर्ने धेरै चिज छ। बाहिरबाट रोजी देख्छ मान्छेले, वेल विसेस गर्नेहरूले त राम्रो चिज देखिदिन्छ नि, त्यसकारण त्यसले पनि कहिलेकाहीँ लाइबिलिटिज चाहिँ फिल हुन्छ, ताकि हाम्रो पनि त कर्तव्य छ, हामीलाई कसैले राम्रो भनिराखेको छ तपाईँलाई भनेदेखि गर्नु पर्यो।
डिलिभर पनि गर्नु सक्नु पर्यो।
सो अहिलेको नयाँ रेस्टुरेन्टहरू आइराख्दाखेरि उहाँहरूले नयाँ चिज ल्याउँदाखेरि अब हामीले पनि त्यसमा सिक्ने जाने गर्ने भइराखेको हुन्छ।
हजुर,
So it's help a lot.
अनि यो नयाँपनलाई अपनाउँदै जाने क्रममा चाहिँ सोसियल मिडियाको युज कतिको हुन्छ त बाजेको सेकुवामा?
अब अचेल एक्ज्याक्टली, अब पहिले त सोसियल मिडियाहरू त्यस्तो थिएन। अब अलिकति हामी पनि पछिल्लो समयमा सोसियल मिडियाको युजलाई त्यति मजाले हेरेर रहेन रहेछौँ, किनभने हाम्रो चलिराखेको थियो, पुगिराखेको थियो भने जस्तो।
हजुर हजुर हजुर, हो हो,
तर अहिले चाहिँ नयाँ रेस्टुरेन्टहरूले मैले अघि भने रेट अफ चेन्ज धेरै छ, त्यो भनेको सबै चिजमा छ।
एकदमै धेरै छ। हजुर,
अनि त्यसलाई क्यापिटलाइज गर्न सकेन भने पछि परिन्छ अथवा पुग्नुपर्ने जति त अगाडि बढिँदैन नि त।
Of course,
So why don't we use भनेर अहिले त मेरो त टिमै एउटा बनाएका छौँ, तर त्यति राम्ररी गर्न सकेका छैनौँ।
हजुर हजुर,
I am not satisfied yet.
तर सुरुवात चाहिँ गर्नुभएको छ।
सुरुवात चाहिँ गरेका छौँ हजुर।
Of course.
So and it's affecting very well.
Wow, that's nice. In conversation with Chetan Bhandari, who is the chairman of Bajeko Sekuwa, उहाँसँगको यो कुराकानी हामी अगाडि बढाउने नै छौँ, but after this break.
In association with Spinx Perfumed Deo for the active you.
Welcome back after the break, everybody. You're watching the evening show at 6 in association with Spinx Deo. र आज हामी कुरा गर्दैछौँ चेतनजीसँग। सो चेतनजी, झन्डै झन्डै 40 वर्ष भइसक्यो हजुरको बुवाले फर्स्ट सुरु गर्नुभएको, यदि हामीले नोटिस गर्यो भने almost 40 years in this business.
हजुर,
र अहिले तपाईँले भर्खरै पनि बुटवलमा एउटा नयाँ आफ्नो 13th तपाईँको फ्रेन्चाइज पनि खुलेको छ।
3 दिन भयो, 4 दिन भयो हजुर।
सो हजुर, many many congratulations for that.
Thank you so much.
तपाईँले पहिला भने जस्तै बुवाले क्यासियर त अर्को मान्छे राख्दाखेरि जुन उहाँको चिन्ता थियो, अहिले त तपाईँले होल बिजनेस नै अरू मान्छेलाई हेर्न दिइराख्नु भएको छ, because that is how franchisee model works, होइन? सो म बुवा अब यो हाम्रो यो बिजनेस अगाडि बढाउनको लागि अरूलाई दिन्छु, यसरी यो मोडल सुरु गर्छु भन्दाखेरि उहाँको रियाक्सन कस्तो थियो त?
मेरो बुवाले छोराले सबै चिज गर्दै जाँदा I'm very lucky पनि होला, केही मेहनत पनि होला, हुन त बुवाको साथ पनि थियो, प्रायः सबै डिसिजन्सहरू राइट भइरहेका थिए, अलमोस्ट 90%।
हजुर हजुर हजुर, अह अह,
बरु अहिले मेरा कतिवटा डिसिजन्सहरू सबै राइट हुँदैनन् होइन। त्यतिखेर चाहिँ I don't know why, सानो थियो त्यही अनुसारले होला। त्यस कारणले कस्तो फिल भइसकेको थियो नि, अब छोराले गरेको त सबै ठिक हुन्छ भनेर त्यो सिचुएसनै कस्तो भएको थियो, सपोर्ट्स पनि थियो, मैले लिड गर्न थालिसकेको थिएँ।
ठिक हो भने सपोर्ट थियो तपाईँलाई फुल। हजुर हजुर
उहाँले चाहिँ उहाँ जस्तै मैले स्याडो पार्न खोजेको अथवा अहिले सम्झिँदा त्यस्तो होइन कि he was just taking care of one restaurant, that's it भने जस्तो क्या। अनि he is quite happy that बुवा छोराले चाहिँ सक्सेस भएको झन् बाबुआमालाई हुँदो रहेछ नि।
हजुर हजुर, हो, अफकोर्स अफकोर्स, हजुर, राइट,
अहिले I can feel my daughters होइन। सो त्यस्तो भइसकेको थियो यो दिने बेलामा चाहिँ। तर त्यही पनि लगभग 10 वर्ष अगाडि मेरो मामाले पनि एउटा प्रपर्टी थियो उहाँको विराटनगरमा, रेस्टुरेन्ट गर्नु पऱ्यो भनेर भन्नुभयो।
हजुर हजुर,
नाम देऊ न यार तिम्रो भन्नुभयो। बुवालाई सोधेँ कहाँ नाम दिनु मिल्छ भन्नुभएको थियो।
ए
तर त्यतिखेर यसरी फ्रेन्चाइजको धेरै ठुलो कन्सेप्ट थिएन।
कन्सेप्ट थिएन।
इभन मलाई पनि, मैले पनि त्यसलाई नाम दिने भन्ने त सोचेको थिइनँ, किनभने मलाई थाहा थियो भविष्यमा यो कहीँ ग्रो गराउनु होला, बढ्छ होला भनेर।
हजुर हजुर, अह,
त्यतिखेर चाहिँ अपोज गर्नुभएको थियो, नभए पछि चाहिँ त्यस्तो।
गर्नु भएन उहाँले। हजुर, अनि अब we also viewers, I don't know if they know or they are not aware, but हजुरले चाहिँ giving back to the society भन्ने एउटा बाजेको भेन्चर्स भनेर सुरु पनि गर्नुभएको छ, जसले चाहिँ हाम्रो युथहरूलाई ट्रेन गर्नुहुन्छ in various skill sets. त्यसको बारेमा चाहिँ केही भनिदिनुहोस् न, how did it start र how important is it to give back to the society once you take something from the society also?
यस्तो हो, तपाईँले भनेको ठिक हो। खास गिभिङ ब्याक चाहिँ हामीले बाजेको भेन्चर भन्नेबाट होइन, त्यसबाट पनि अ टाइप अफ छ, म I will explain to you होइन।
हजुर, right,
बाजेको फाउन्डेसन भनेर हामीले दर्ता गरेका छौँ, त्यो चाहिँ मेरो वाइफले बढी हेर्छ, किनभने म चाहिँ कस्तो बिलिभ गर्छु भने I'm still young, I have to do a lot.
हजुर हजुर हजुर,
नेपालको सबैभन्दा ठुलो प्रब्लम चाहिँ रोजगारीको प्रब्लम हो।
हो,
मेरो इफेक्ट चाहिँ समाजसेवा धेर गरेर मेरो बिजनेस ग्रो भएन भनेदेखि त रोजगारी क्रिएट हुँदैन।
हजुर,
सो मैले त झन् बढी बिजनेस गर्न सकेँ भने अथवा नम्बर्स अफ रेस्टुरेन्ट खोल्न सकेँ भने त धेरै मान्छेले काम पाउँछ।
सक्यो भने अफकोर्स, अफकोर्स, हजुर, डेफिनेटली, डेफिनेटली, हो हो,
अनि त्यो पनि गिभिङ ब्याक टु सोसाइटी हो भन्ने बुझेको छु यो जस्तो देशमा चाहिँ हो। अब कुनै देशमा चाहिँ रोजगारीको प्रब्लम छैन भनेदेखि, जापान अमेरिकामा हो भने सायद छैन भनेदेखि हुन सक्ला।
अर्कै किसिमको सोसल सिएसआर होला।
सो म चाहिँ त्यसरी भन्ने गरेको छु, तिमी यदि सक्सेसफुल अन्टरप्रेनर अथवा बिजनेसम्यान हो भने create jobs, that's how you are giving to the society.
हो, मैले पनि त्यही हिसाबले यो giving back to the society through बाजेको ventures.
Absolutely, absolutely.
हजुर
बाजेको भेन्चर्स भन्ने थियो। बाजेको भेन्चर्सले चाहिँ अर्को काम चाहिँ तपाईँलाई फ्रेन्चाइजीहरू बेच्छ, अनि तपाईँले भने जस्तो ट्रेनिङ दिने, ताकि मान्छे, हामीले त हामीसँग काम गर्ने को-वर्करहरू मिनिमम कुकबाट सुरु गर्नुभएको हो, के अरे तपाईँलाई डिसवासरबाट सुरु गर्नुभयो, भाँडा माझ्नेबाट हामीसँग सँगै काम गर्न सुरु भएको मान्छेहरू चाहिँ अहिले कुनै बाजेको सेकुवाको अनर हुनुभएको छ।
हजुर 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 हजुर, वाउ, तपाईँलाई कतिको खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ?
सो त्यो काम गर्छ। I am very proud. बरु पहिले काम गर्दाखेरि टसल हुन्थ्यो, अहिले उहाँहरू चाहिँ ले मलाई गर्ने सम्मान, अनि उहाँहरू पनि कहिलेकाहीँ गाडी चढेर आउनुहुन्छ मलाई भेट्नलाई, होइन।
हजुर हजुर।
So I feel so proud.
So loyalty from the employees, loyalty from the customers is very important, होइन? हजुरको एकदमै महत्त्वपूर्ण छ कुनै पनि बिजनेसको लागि। त्यो नभइकन त अफकोर्स अगाडि बढ्दैन।
Absolute.
र बाजेको सेकुवाले हाम्रो कस्टमर्सहरूसँग अझै इन टच हुनलाई चाहिँ बाजेको मसाला भनेर पनि हामी सुरु गर्दैछौँ, सुरु भइरहेको छ।
भइसक्यो हजुर।
त्यसको लागि चाहिँ त्यो आइडिया कहाँबाट आयो तपाईँलाई?
अब यो बिजनेसको त्यही अलिक महत्त्वाकाङ्क्षा बढ्दै जान्छ बिजनेस गर्दै जाँदाखेरि।
हजुर
अब यो बाजेको सेकुवा भनेर हामीले लोगो सोगो बनाएपछि अनि कलरहरू दिएपछि अरू अरू बिजनेसको कस्तो हुन्छ भनेर पहिले त नाम मात्रै थियो, सटरमा लेखाएको थियो।
हजुर,
अब त्यो एराहरू छन् होइन।
हो, हजुर हजुर,
अझ पहिले त बुवाले सेक्नुहुन्थ्यो, बाजेकोमा जाउँ भन्थे, त्यस्तो थियो।
त्यसरी भएको थियो। हजुर,
अनि यो लोगो देखिसकेपछि चाहिँ मलाई यही लोगोबाट अरू अरू चिज पनि केही गर्न सकिन्छ भन्ने भइराखेको थियो। अनि मोर अबाउट हाम्रो चिज चाहिँ सेकुवा चाहिँ मसला रिलेटेड बढी छ। हाम्रो सेकुवा किन डिफ्रेन्सेस then others, अथवा किन हामीलाई मन पराइयो अथवा भन्दाखेरि चाहिँ धेरैवटा फ्याक्टर होला नि त्यहाँ, मेरो बुवाले गरेको सर्भिस, दुःख, मिठो बोल्ने धेरै कुराहरू छन्, डेफिनेटली एउटै चिजले हुँदैन।
भन्दा हजुर, अफकोर्स अफकोर्स, हजुर हजुर,
त्यसमध्ये मसला पनि एउटा हो।
एउटा हो।
अनि यही चिजलाई बढाएर सेकुवाको मसला मात्रै होइन, अरू मसला पनि किन गर्न सक्दैनौँ?
हजुर
किनभने बुवाको चाहिँ सेकुवा बढी, मेरो मुवाको चाहिँ अचार, अनि मेरो मुवाले पकाएको तरकारीहरू बेग्लै हुन्थ्यो, म स्टिल मिस ऊ।
हजुर
अनि मेरो बुवाको मुवाको रेसिपीहरू हामीलाई पनि केही थाहा थियो, बुवाले दुईजना पकाउने। अनि त्यो भएको हुनाले चाहिँ मसला गर्न पाए हुन्थ्यो भन्ने आइडिया मैले भनिरहेको थिएँ टिममा। मेरो वाइफले पनि त्यो कुरा सुनेको थियो। अनि अलिकति मेरो छोरीहरू हुर्केपछि चाहिँ यो चाहिँ म गर्छु, किनभने म फ्री भएँ, नभए मलाई काम दिएनौ तिमीले भने जस्तो अलिअलि त सघाउँछ उसले सेकुवामा पनि, रेस्टुरेन्टमा पनि।
हजुर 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 हजुर,
अनि त्यसो भए हुन्छ गर भनेर हामीले 2 वर्ष अगाडि सोच्यौँ र एक वर्ष 1.5 इयर्स हुन लाग्यो बाजेको मसला पनि, एन्ड it's doing good.
त्यो चाहिँ उहाँले हेरिराख्नु भएको छ, यसलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर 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 हजुर।
That is very nice. In conversation with Chetan Bhandari, who is the chairman of Bajeko Sekuwa. Don't go anywhere, we'll be back after this break.
In association with Spinx Perfumed Deo for the active you.
स्वागत छ दर्शकवृन्द तपाईँहरूकै फेभरेट कार्यक्रम The Evening Show at 6 in association with Spinx Deo र म हुँ सदीक्षा। सो चेतनजी, हामी बाजेको सेकुवाको सुरुवात अहिले के कस्तो छ सबै कुरा गर्दैछौँ, but also let's talk about the food. तपाईँ आफै चाहिँ कतिको फुडी हुनुहुन्छ त?
म एकदमै खान रुचाउँछु।
तपाईँको के फेभरेट आइटम छ बाजेको सेकुवामा जाने बित्तिकै म खानै पर्छ भन्ने?
बढी जसो अब अहिले त डक्टरले रातो मासु नखानु भन्छ, मलाई पनि मैले खाने सेकुवा नै हजुर, स्पेसली सेकुवालाई पनि झानेको हुन्छ।
हजुर हजुर हजुर
अनि खसीको रिब्स, यो मटन ह्याकुलो भन्छौँ हामी, ह्याकुलो पार्टको बोइल र ग्रिल गरेको खुबै मनपर्छ मलाई।
हजुर हजुर, that is your favourite item त्यहाँ चाहिँ।
हजुर हजुर हजुर।
अनि हाम्रो यो हामीले सुरुवातको कुरा गऱ्यौँ, अब फ्युचरको कुरा गर्दाखेरि चाहिँ what is in store for बाजेको सेकुवा? हाम्रो बाजेको भेन्चर्स भइसक्यो, बाजेको मसाला भइसक्यो, अब अझै यो बाजेको सेकुवालाई ग्रेटर हाइट्समा लाँदा तपाईँले फ्युचरमा तपाईँको 10 वर्ष 20 वर्षपछि यदि कल्पना गर्नुहुन्छ बाजेको सेकुवा कहाँसम्म पुगेको देख्नुहुन्छ त?
अब यो कुरो पब्लिकली भन्ने कि नभन्ने अलिक ठुलो कुरा गरे जस्तो हुन्छ, तर आज त्यो दिन सम्झेर हेऱ्यो भने मेरो बुवाले एयरपोर्टमा चौरमा सेकुवा सेकेको, एक दिन म एयरपोर्टको चौरमा म पनि सेकुवा खान भोक लाग्यो, साइकलबाट कलेज स्कुलबाट आइरहेको थिएँ, मेरो बुवा कलेजबाट आइरहेको थिएँ।
हजुर
मेरो सेकुवा खान मन लाग्यो, भोक लागेर जाँदाखेरि बुवा र मुवा चाहिँ, बुवाले सेकुवा मुवाले कोइला सोइला बोकेर भागिरहनु भएको थियो। पछाडि पछाडि चाहिँ त्यतिखेर नगरपालिकाको प्रहरी भन्ने थिएन, तपाईँले पनि अहिले याद गर्नुभयो भने अन्त नगरपालिका प्रहरीले फुटपाथमा भएकोलाई भइरहेको हुन्छ, it's illegal by the way.
हजुर हजुर हजुर
अनि त्यो प्रहरीले खेदाइराखेको देखेँ, म परबाट देखेँ, मेरो आँखाभरि आँसु आयो। मैले बुवा आमालाई सघाउन जान सकिनँ। I came back. बेलुका घरमा आउनुभयो, बुवा आमाले पनि केही भन्नु भएन। त्यो त लगभग महिना दिनमा एक दुईचोटि भइरहने इन्सिडेन्ट रहेछ मेरो बुवा मुवामाथि।
रहेछ,
I feel so त्यतिखेर होइन, त्यसले पनि मलाई यो बिजनेसमा ल्याउनलाई अलिकति सहयोग गरेको छ पछि बुवा मुवालाई सघाउनलाई।
पुस गर्यो। हजुर,
तपाईँको क्वेसन्स के थियो?
मैले चाहिँ अब हजुरको यो तपाईँले सुरुवात त्यसरी देख्नुभयो होइन, तर त्यो सुरुवातबाट अब चाहिँ कता जान्छ त बाजेको सेकुवा?
हजुर, एब्सोल्युटली। अब त्योबाट आज हेर्दा 13वटा रेस्टुरेन्ट छ, हामी आफै 6वटा चलाइरहेको छौँ, 200जना हामीसँग प्रत्यक्ष गरेर छ, फ्रेन्चाइजीमा अरू 200जना प्रत्यक्ष अप्रत्यक्ष गर्दा लगभग 700-800 मान्छे होलान्।
फ्रेन्चाइजीहरू, हजुर, कस्टमर्स नै कतिजना हुनुहुन्छ तपाईँको?
कस्टमर कति हो कति, हामीसित मेम्बरै हुनुहुन्छ 1.5 लाख जति त हामीले प्रिभिलेज कार्ड दिएको नै।
हजुर
अस्ति मात्रै भर्खरै हामीले एउटा स्ट्राटेजी बनाएको छौँ, 5 वर्षमा कहाँ हुने त, के हो भिजन भन्दाखेरि it will be a global F&B brand which will contribute to the nations.
हजुर
Nations means our country. नेपाललाई रिप्रेजेन्ट गर्ने चाहिँ ग्लोबल एफएनबी ब्रान्ड देखिरहेको छु मैले विदिन the 5 years.
हजुर,
अब 10-20 त मैले अहिले भनेको छुइनँ, 5 इयर्स त्यो भनेदेखि त 10-20 maybe much big, let's say.
of course of course, एकदम एकदम अचिभेबल गोल हो हजुर। मैले अघि सुरुवातमा भने जस्तै हामी सबै नेपालीको मुख र मनमा त अफकोर्स छ बाजेको सेकुवा। I wish you also all the best. Of course तपाईँको यो 5 वर्षको भिजन विश्वभरि नै लाने, बाजेको सेकुवाले नेपाल पनि केही हदसम्म चिनाउने, अफकोर्स तपाईँको ड्रिम एकदमै भ्यालिड छ र यस्तै ड्रिम देख्ने हाम्रा दर्शकहरू धेरै हुनुहुन्छ जसले चाहिँ म पनि सायद यो फुड बिजनेसमा लागौँ कि अथवा आफै केही सुरुवात गरौँ कि भन्ने धेरैले सोच्नु भएको छ। उहाँहरूको लागि तपाईँको मेसेज के हुन्छ त?
म त फुड बिजनेस अथवा यो बिजनेस मात्रै भन्दिनँ, यङ्स्टरहरूलाई म I still remember my those days. म ब्याचलर सिद्धिएपछि के गरिसकेपछि कसो गर्ने के गर्ने भने जस्तो अघि हामीले गफ गरिहाल्यौँ। हामीले के गर्ने, मलाई के गर्न मनपर्छ, पहिलो कुरो 3वटा सर्कल बनाउने गरेको छु कि आजकल मैले।
हजुर हजुर
एउटा चाहिँ मलाई के गर्न मनपर्छ, मेरो इकोनोमिक इन्जिनले के साथ दिन्छ।
हजुर,
जस्तै बाजेले चाहिँ धेरै पैसा थिएन, एयरपोर्टमा थोरै 500 रुपियाँले सुरु गर्नुभयो, why not, आखिर त्यत्रो हुँदो रहेछ त होइन।
सुरु गर्यो। हजुर हजुर
तपाईँसित अलिक धेरै पैसा छ भने राम्रै काम गर्नुहोस्, तर तपाईँको आइडिया चाहिँ ठुलो चिजमा छ, पैसा छैन भने डजन्ट मेक सेन्स।
हजुर
सो तपाईँको इकोनोमिक इन्जिन के हो, तपाईँ अथवा तपाईँलाई कसले सहयोग गर्न सक्छ अथवा तपाईँको के छ होइन, त्यसलाई अध्ययन गर्नुहोस्।
हजुर हजुर
तपाईँको प्यासन के हो र तपाईँ चाहिँ वर्ल्डमा what you are best at it भोलि गएर बन्न सक्ने
हजुर हजुर
भन्ने कुरालाई कम्बाइन गर्नुहोस् र त्यसको मिडल पोइन्ट भन्ने निस्किन्छ। 3वटा सर्कललाई गऱ्यो भने त्यो मिडल पोइन्ट, त्यसलाई फोकस भएर काम गर्नुहोस् भनेर भन्छु।
हजुर,
र त्यो गर्दाखेरि चाहिँ अफकोर्स यो सबै कुराहरू चाहिँ रिसर्चबाट होइन, अध्ययनबाट, तपाईँले you can keep अब डिफ्रेन्ट मेन्टर्स, तपाईँले गर्न आँटेका चिजका फिल्डका मान्छेको अथवा रेस्टुरेन्टै गर्ने हो भने हामी जस्तो तलबाट आएर के गरेको थियो, गर्नुभएको थियो भन्ने कुरा आएर सायद मलाई मसित कुरा गरे पनि होला, अथवा मेरो रेस्टुरेन्टमा अथवा हाम्रो रेस्टुरेन्टमा गएर बुझ्न खोजे पनि होला।
नलेजबाट, हजुर, अफकोर्स, हजुर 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 हजुर
अर्को बिजनेस गर्न आँटेको भए त्यही किसिमका मेन्टरहरू राख्ने, बिजनेस गुरुहरू गर्ने।
हजुर
अलि अझ पछिल्लो समयमा त म राम्रो राम्रो बिजनेसम्यानहरूको, सक्सेसफुल बिजनेसम्यानको अटोबायोग्राफीहरू पढ्छु।
हजुर, अफकोर्स,
त्यस्ता चिजले चाहिँ युवाहरूलाई भोलिको भविष्य कस्तो हुनसक्छ, के गर्न सकिन्छ भन्ने सोच्न सघाउने बनाउँछ होला।
हजुर। हाम्रो समय पनि सकिसकेको छ चेतनजी, thank you so much. एकदमै रमाइलो गफगाफ भयो आज। तपाईँले दिनुभएको इन्सपिरेसनल कोट्सहरूले पनि सायद धेरै हाम्रो आज दर्शकहरूले केही यो कार्यक्रम हेरिसकेपछि आफ्नो मनमा राख्नुहुन्छ होला, आफ्नो भविष्यमा इम्प्लिमेन्ट गर्नुहुन्छ होला। Thank you so much for coming and all the best to बाजेको सेकुवा।
धन्यवाद सदिच्छाजी, मलाई पनि बाजेको सेकुवाको जर्नी अनि यसलाई माया गरिदिने नेप्लिज डायस्पोरा धेरै ठुलो भएको छ अहिले विश्वभरि, आफ्नो कुरालाई एक्सप्रेस गर्ने मौका दिनुभयो, धन्यवाद।
हजुर, thank you so much. चेतनजीले भन्नुभयो जस्तै तपाईँको प्यासन के छ, तपाईँ फ्युचरमा आफूलाई कहाँ देख्नुहुन्छ र अहिले तुरुन्तै तपाईँ केबाट सुरु गर्नुहुन्छ, यी तीन कुरालाई अघि बढाउनु भयो भने तपाईँले of course you'll have a great business in the future. So with that, we take your leave. I'll definitely see you next week. Don't forget and come back to the evening show at 6 in association with Spinx Deo. Bye everyone.
In association with Spinx Perfumed Deo for the active you.